सुशीला कार्की हाम्रै प्रधानमन्त्री हुन् कि कसकी प्रधानमन्त्री हुन्?
सुशीला श्रीमानले उधारो खाइन्, आज तिर्दा दिन गाह्रो हुने भयो, तिर्न नसक्ने भए पछाडि बाहिर त्यो मान्छेलाई छेक्नु पर्ने भयो।
जेन्जीहरूको नारा, जेन्जीको प्रधानमन्त्री होइन, उनीहरूले त क्वेसन गरिसके।
त्यही भएर त जेन्जीको उधारो खाएको अब तिर्ने बेला भयो नि त, तिर्न नसक्ने भए पछाडि पुलिस लाएर बाहिर लहट्या। मया कन्या स्वीकृताम तोया पुत्रस्थ प्राप्ति निश्चिन्ताम, तोया कन्या स्वीकृता मया पुत्रस्थ प्राप्ति निश्चिन्ताम भयो। यति भन्दै पछाडि त जेन्जी गइहाल्यो नि त, त्यति जाऊ भन्न आउँदैन रे। अब के हाल्नु त,
अब निर्वाचन त उनले जसरी पनि गर्छु भनिन् सुशीला कार्कीले।
गर्नु कसले? काङ्ग्रेस एमाले गर्नु दिनु पर्यो नि।
दल दर्ताहरू आज
दल दर्ता गरेर हुन्छ, चाहिने कुरो गर्नुपर्छ नि, त्यो त प्रक्रिया हो, त भन्ने हो।
एमालेलाई विश्वासै नलागो त दल दर्ता नगर्न पनि सक्थेन उनले।
पर्दैन के पर्दैन। तपाईँले घाम झुल्किए पछाडि दिउँसो काम नभएको मान्छे पनि बिहान एकचोटि घाम झुल्किनुभन्दा अगाडि उठेर नाकमुख धुन्छ क्या, अनि भात पकाएर खाए पछाडि दिउँसो फेरि सुत्छ,
ए घाम झुल्किएपछि एकचोटि उठ्छ, मुखसुख धुन्छ।
एकचोटि जो पनि उठ्छ। त्यो चुनाव भनिसके मुखसुख धुनलाई उठ्नु पर्दैन। काङ्ग्रेस र एमाले त्यो मुख धुने बेरोजगारले बिहान उठेर नाकमुख धोएर काम गरे भने जस्तै हो, नित्य कर्म गरे जस्तै हो त्यो। हजुर नमस्कार।
आज सिंहदरबारमा चाहिँ जेन्जीहरूले रमिता देखाए भनेर विभिन्न समाचारहरू आइरहेको थियो। अब मिराज ढुङ्गाना जो जेन्जी अगुवा पनि भनेर चिनिन्छ, उनलाई प्रहरीले पक्राउ पनि गर्यो र केही भित्र केही बाहिर, कसैले माग भित्तामा टाँसेर हिँडे, कसैले गोजीमै राखेर हिँडे भनेर समाचारहरू आइहिँड्यो। त्यो भिडियो पनि देखियो। यो चाहिँ के भइरहेछ? सुशीला कार्की हाम्रै प्रधानमन्त्री हुन् कि कसकी प्रधानमन्त्री हुन्? जेन्जीहरूको नारा।
सुशीला श्रीमानले उधारो खाइन्, आज तिर्दा दिन गाह्रो हुने भयो, तिर्न नसक्ने भए पछाडि बाहिर त्यो मान्छेलाई छेक्नु पर्ने भयो। जेन्जीका मागहरू उधार राखेर उधारो खाएको न हो होइन, जेन्जीको बनाएको त अहिलेको अवस्था त्यही हो।
अहिले सुशीला कार्कीको प्रधानमन्त्री जुन हुनुहुन्छ जेन्जीको प्रधानमन्त्री होइन, उनीहरूले त क्वेसन गरिसके।
त्यही भएर त जेन्जीको उधारो खाएको अब तिर्ने बेला भयो नि त, तिर्न नसक्ने भए पछाडि पुलिस लाएर बाहिर लहट्या।
ए अब जेन्जीका माग पुरा गर्न सक्दैनन् प्रधानमन्त्रीले।
अब कहाँबाट गर्ने भने कहाँ? सुशीला श्रीमानको अहिलेको हालत भनेको छ नि होइन, यो महिलामा पहिलाभन्दा अरू थप काम भयो भने मारिदिनु, मैले जम्मा त्यही दिन भनेको छु भने। तपाईँको प्रधानमन्त्री नियुक्ति भएको 10 मिनटमा लेख्दाखेरि समय लाग्यो हो, ब्रेकिङ न्युज आउँदा समय लाग्यो हो, त्यस पछाडि पोस्ट गरेको छु मैले, यो केही पनि हुँदैन भनेर।
अब त जेन्जीहरूलाई भेट्न पनि नचाहे जस्तो देखिन्छ प्रधानमन्त्रीको मनसाय।
अब कसरी गर्नु त?
हिजो पनि गथे, आज पनि गए।
त्यो तपाईँको कसरी देखिन्छ, कसरी पुरा गर्ने? ल तपाईँ व्याख्या गरेर कुन चाहिँ व्याख्याता छ? धारा 61 को उपधारा 4 मा प्रधानमन्त्री कहाँनिर देखिन्छ त्यहाँ, माग कहाँनिर देखिन्छ त्यहाँ? सिँढी नै नभएको भर्याङ चढेर आएको मान्छेले अनि ऊ सग्लै पुग्ला माथि, भर्याङ चढ्या सिँढी नभएको ठाउँबाट, अनि त्यो मान्छे सग्लो हुन्छ र तपाईँले खुट्टा गतिलो टेक्न सक्छ त्यो मान्छेले? सुशीलाको हालत त्यही हो,
ए सिँढी बिना माथि चढिनु हुने, अब झर्न पनि आपत भयो।
माथि चढी नझरिन्छ न चढ्दाखेरिको जसरी झरे खतम।
जहाँको त्यहीँ
कस्तो कुरो गरे त त्यो
प्रधानमन्त्री भइरहने भइन्।
त पाइयो। अब के हाल्नु त,
अब निर्वाचन त उनले जसरी पनि गर्छु भनिन् सुशीला कार्कीले।
गर्नु कसले? काङ्ग्रेस एमाले गर्नु दिनु पर्यो नि।
दल दर्ताहरू आज
दल दर्ता गरेर हुन्छ, चाहिने कुरो गर्नुपर्छ नि, त्यो त प्रक्रिया हो, त भन्ने हो।
एमालेलाई विश्वासै नलागो त दल दर्ता नगर्न पनि सक्थेन उनले।
पर्दैन के पर्दैन। तपाईँले घाम झुल्किए पछाडि दिउँसो काम नभएको मान्छे पनि बिहान एकचोटि घाम झुल्किनुभन्दा अगाडि उठेर नाकमुख धुन्छ क्या, अनि भात पकाएर खाए पछाडि दिउँसो फेरि सुत्छ,
ए घाम झुल्किएपछि एकचोटि उठ्छ, मुखसुख धुन्छ।
एकचोटि जो पनि उठ्छ। त्यो चुनाव भनिसके मुखसुख धुनलाई उठ्नु पर्दैन। काङ्ग्रेस र एमाले त्यो मुख धुने बेरोजगारले बिहान उठेर नाकमुख धोएर काम गरे भने जस्तै हो, नित्य कर्म गरे जस्तै हो त्यो। यो नित्य कर्म हो चुनाव भने। अहिले ल कमल भनौँ मलाई, काङ्ग्रेसको कोर टिम, एमालेको केन्द्रीय समिति, माओवादीको त्यो एनसिपी, नागराज चुनाव जित्छु भन्ने ग्यारेन्टी छ नागराजलाई? टिकट ग्यारेन्टी पाउँछ। पतञ्जली कुन क्षेत्रबाट जित्नु?
टिकट नपाउने हो
तराईबाट बिना ढेउवा के,
त्यहाँको बिना ढेउबाके। त्यतिखेर त बिना ढेउबाकेमा घरा ढेउबा पनि मिलेको थियो र बिना ढेउबाके भइथ्यो, ढेउबा थियो नि घरा। अहिले त हो, हिजो त मिलेको थियो नि त, ढेउबै ढेउबा चाङ थियो अनि उता बिना ढेउबाका चलेको थियो।
बिना ढेउवामा विदेश पठाइदिने। बिचरा झलनाथ खनाललाई त आफ्नै श्रीमतीको उपचार गर्ने पैसा रहन्छ।
कसले ए त्यो छोडिदिनुहोस्, त्यो वाहियात त्यो अहिले पनि
तपाईँहरूले यत्रो भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ, उनी त बिचरा धरधर्ती रोहन टेलिभिजनमा आएर अन्तर्वार्ता दिँदै
के कुरो गरे यो घुसखानी मान्छेलाई छ नि। म भनौँ तपाईँलाई, म बाहुनै हो, तपाईँ पनि बाहुनै होला, घरा कार्य लगाएको होला, सबैमा मिल्दैन, 2-4%देखि अपवाददेखि बाहेक। तपाईँले छोरीको बिहे गराउँदाखेरि बिहेमा आफ्ना यजमानहरूलाई पुरेतले कार्ड पठाउँछ कि पठाउँदैनन्? पठाउँछ कि पठाउँदैनन्? आफ्ना यजमानहरूलाई निम्ता पठाउँछ कि पठाउँदैनन्? अनि निम्तो आए पछाडि बाहुनकी छोरीको बिहेमा यजमानहरूले खाममा गर्दो हाल्छन् कि हाल्दैनन्? हाल्छन् नि, हाल्छन् कि हाल्दैनन्?
हाल्न पर्यो।
पर होइन। अनि तपाईँले यजमानकी छोरीको बिहेका दिन पण्डित गएर जग्गामा बसे पछाडि ती पण्डितले यजमानकी छोरीलाई गदुवा हालेर देखाएको छ? देखाएको छ?
उनी त पण्डित भयो, पैसा लिने भयो उनी त,
टप्परीमा चाहिँ पैसा हाल भन्छन्, टप्परीमा पैसा हाल भन्छन्,
यति हाल भन्छन्। अझ
हाल्छ भन्छन्। खाममा पैसा हालेर त्यो दुलै नानीलाई गर्दुवा दिया तपाईँलाई थाहा छ? अधिकांशले दिँदैनन्। हो, झलनाथ बाहुन त्यही हो, आफूले कमाएको पैसा उपचार गर्ने होइन, राज्यलाई मैले त्यत्रो गरेँ र सरकारले उपचार गरिदिनुपर्छ भने। बुझ्नुभयो? अब जलेर मरिन्, सरकारले त यहाँ जम्मै जनताको उपचार गरिदिएको छ नि त। उसी श्रीमतीलाई लिएर गएर मेदान्तमा उपचार गर्नुपर्ने, मेदान्त जाने चाहिँ पैसा चाहियो भनेर सरकारसँग गुनासो गरे, लास्टमा लिएर गएर कसले गरिदिनु भएछ थाहा छ? सर र गए
केपी ओलीले सहयोग गरे, मानवता भएर केपी ओलीको महान नेता।
त्यो गरिदिन्छु भनेर यता आएको होइन। अनि त्यस पछाडि गएर यतापट्टि भोलिपल्ट एमालेमा प्रवेश गर्ने बेला अर्का दाताले भनेका छन्, भन्नुहोस् है नाम सम्झिनुपर्छ मैले, उपचारको पैसा उसले हालिदिन्छु भने पछाडि मेरो लागि त अब त्यतिखेर राम्रै भयो भनेर भनेको थियो, खर्च हालिदिन्छु भने पछाडि अनि ओलीले म ल गएर उपचार गराउनुहोस् म हेरौँला भनेको थियो। हेरौँला भने ओलीको विश्वास लागेन, भोलि होइन दिन्छै दिँदैन के, भोलि बुरुक बुरुक ओलीको गुणगान गाए दिने हो। माओवादीमा नजाओस् भनेर ओलीले ठिक छ तपाईँ माओवादीमा जानु भएन भने म विचार गरौँला भनिदियो ओलीले, आउनुहोस् तपाईँलाई के समस्या छ म टारौँला विचार गरौँला भनिदिए। अनि त्यस पछाडि फेरि यतापट्टि पतञ्जलीपट्टि आएपछि अर्को एउटाले कुन चाहिँ छ एउटा व्यक्ति, उसले म उपचार खर्च म दिइदिन्छु भनिदियो। भनिदियो पछाडि फेरि गएर त रेल चढिहाले। आफ्नो घर राखेका पैसा कुनै पनि हालतमा फिर्ता नगर्ने। म अर्को पनि उदाहरण भनिदिन्छु तपाईँलाई। नवराज सिलवाल 5 करोड विमलेन्द्रलाई बुझाएर आइजिबी भयो हो।
ए पैसै बुझाएर
5 तपाईँ सुन्दै जानु न, पैसै बुझाएर नभन्नु न भए। त्यो होइन मलाई बनाइदेऊ भनेर 10 करोड लिएर गएर जयबहादुर चन्दले शेरबहादुरलाई दिए, सम्धिलाई। सम्धि के छ अब सम्बन्ध? त्यस पछाडि अनि नवराज सिलवाललाई विमलेन्द्र निधि गृहमन्त्रीले नियुक्ति गरे मान्छेलाई गलत त्यार निकालेर अनि जयबहादुर चन्दलाई हाले हो। थाहा छ नि तपाईँलाई? मैले उदाहरण तपाईँ कहाँ लिएर आएको। विमलेन्द्रले नवराजको पैसा फिर्ता गरे, एमाले टिकट दियो, त्यो पैसाले चुनाव जिते, उनी सांसद भए। हो हो हो, योसम्म थाहा छ नि।
हो,
जयबहादुर चन्दको पैसा फिर्ता नदिएर व्हाइट बडीले को घरबाट पैसा फिर्ता भएन नि, हाम्रो शरणार्थीले खाएको पैसा। लास्टमा के गर्ने के गर्ने, मुद्दा हाल्न मिलेन, अख्तियारको आयुध बनाएर फच्यो भने 3 वर्ष पछाडि एमालेसँग गएर ओलीसँग गएर त्यसले कराकराइ गर, जयबहादुरले कराकराइ गर, त्यो एउटा राख्दैन भनेपछि ओलीले त्यो 51 जना नियुक्ति गर्दाखेरि जयबहादुरलाई पनि नाम हाल्दै होइन। घर पैसा लिएर गए पछाडि ज्यान गरी फिर्ता दिँदैन नि नेताहरूले। अनि अर्को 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 पनि भनिदिन्छु म तपाईँको, शरणार्थीहरूले जो जो नेपाली भुटानी शरणार्थी बन्न भनेर आए नि, 30 लाख 40 लाख बुझाए नि, ती बुझाएका मान्छेहरूको जसले बुझाएको थियो तपाईँ हामीलाई त थाहा थिएन।
प्रचण्डका साथीहरूलाई राख्न दिँदा रहेछन्।
यिनीहरूको 40 लाख ल्याए ठाउँमा प्रोसेस गर्दा तेरो 15 लाख सिद्धियो, 25 लाख फिर्ता। तैँले 25 लाख दिया, तेरो 10 लाख खर्च भयो, सकियो, अब भ्याइएन, भ्याएको भए त अमेरिका जान्थिस्, 15 लाख चाहिँ पैसा लैजा फिर्ता भनेर शरणार्थी राणाले, अनि हाम्रो के अरे त्यो बज्राचार्यले, राजेश बज्राचार्यले, अनि त्यस पछाडि गएर भुटानी खाँडले ती पैसा तिनले फिर्ता दिया भए तिनले मुद्दा हाल्थे, चौकीमा गएर मुद्दा हाल्थे। चौकीमा मुद्दा नहालेसम्म फाइल तयार हुन्थ्यो। फाइल तयार नभएको भए अहिले मैले शरणार्थी राणा भुटानी खाँड भनेर उफ्रिन पाउँथेँ? यी त्यस्ता बुवासा हुन्, जनताको पैसा हात परे पछाडि ज्यान गए पनि फिर्ता गर्दैन। फिर्ता गरेको थियो भने त बेजतै हुँदैन थियो नि। 5-10 लाख रुपियाँ सेयर बजारमा डुबेको छैन मान्छे, घर जग्गा डुबेको छैन मान्छे। अमेरिका प्रोसेस गर्दाखेरि, लिगल प्रोसेस गर्दाखेरि भिसा नलागेर 2-4 लाख हराएको छैन मान्छेको। सबै पैसा फिर्ता गर्नै पर्दैन थियो कमल, सबै पर्दैन थियो। आधीभन्दा अलिकता बढी दिया भए चुपो लाएर होइन आफ्नै बुद्धिले होइन भाग्यै खत्तम, एक महिना मात्रै टिक्दिया भए पनि गएँ अमेरिका गएँ नि, के गर्नु आफ्नो भाग्य रहेछ भन्थ्यो, भाग्यलाई दोष लाउँथ्यो, हिँड्थ्यो। एक रुपियाँ पनि फिर्ता नदिया हुनाले यिनलाई दोष लगाएर चौकीमा उजुर गरे हुनाले शरणार्थी भेटिया, नत्र गाउँले छोरा कसलाई थाहा थियो? कति उडे उनले नै उजुर हाले, सुन उनले उजुर हाले, जो अमेरिका पुगिसकेका छन्, जो अस्ट्रेलिया गइसकेका छन्, जो युकेमा हाल्छन्, हाले उनीहरूले?
अब अहिले कि प्रधानमन्त्रीले पनि उनीहरू त किन हाल्छन् र, अमेरिकै जानलाई हालेका हुन्।
हालेको छैन नि। कसले हालो? जसले जान पाएन त्यसले हालो। किन हालो? उसको पैसा यिनले खायो, त्यो खाएको पैसा फिर्ता गरे भए मुद्दा हाल्थे। यी बुवासा हुन् यिनीहरू, यी राज्य दोहन र व्यक्तिसँग घुस खाइसके पछाडि फिर्ता गर्दैन।
सिधा हेर्दा त नेपालीलाई अमेरिका पठाएर उनीहरूको करियर बनाउनु खोजेको जस्तो पनि देखिन्छ नि जनताको।
कसको करियर बनाउँछन् करियर? अस्ति त्यो प्रदीप अधिकारीले होइन, त्यहाँ प्रदीप अधिकारीले एयरपोर्टमा त्यो काठमाडौँमा आगो निभिसकेका थिएन एयरपोर्ट, अब सबै आन्दोलनमा गएर सैनिकले टेक ओभर गर्ने बित्तिकै एयरपोर्ट खोलिदिने भन्यो, खोलिदिने भनेको थियो नि। अब मैले चाहिँ खोलिदिए भने, किनभने यी भाग हुन्, भागे पछाडि त होइन यिनीहरूको त पहिलो हिँडिसक्यो रे भनेर हल्ला भइसके पछाडि त समाजमा इज्जत त जान्छ नि त। यी मैले दुइटै पार्टी सिद्धिन्छन्, भाग्न दिनुपर्छ भन्दै थिएँ। अब मैले भने कसैले सुनेन। अनि मेरो उद्देश्य यी भागे भने यिनीहरूको दल सिद्धिन्छ, त्यसको लागि यिनलाई भाग्न दिनुपर्छ भन्ने मेरो भित्री आशय। प्रदीपको आशय के थाहा छ? यी अब यहाँ टिक्न नसक्ने भए, यिनीहरू सबै यहाँ छँदैछ होइन, मेरो झ्याप्पै पैसा उठाउने हो, राजीनामा दिने हो। अब नयाँ आएकाले कारवाही गर्छ। एउटा भ्रष्टाचारी उडाएको 1 करोड लिन थाल्यो भने अनि 200-300 भ्रष्टाचारीको उडाउँदा त 2-4 अरब भइहाल्छ। उसले पनि आइडिया लगाएर राति खोल्या नि, राति खोल्या पछाडि सेनाले मानेन अनि गएन। अहिले हरिबिजोग भयो देशमा। अहिले खड्गे भागेको, पर्चने नभएको, देउवा न कहाँ छ भन्ने थाहा नपाएको, जीबी राई जस्ता यिनीहरू भएको भए अनि यिनका सन्तान के हुन्थे? सडकमा उफ्रिन्थे। महेशले अहिले मुख छाड्नु पर्थ्यो, महेशलाई मसी छ्याप्थे, महेश आफ्नै घरमा चुप लाएर बसिया हुन्थ्यो। कसले घरमा गएर मसी छाप्थ्यो? आज दिन उल्टे होइन, उल्टे होइन। ती भाग्या भए इच्छा र टुरा भइहाल्थे नि,
ए टुरा हुन्थे।
टुरा हुन्थे। हामीले तपाईँलाई र मैले दया गर्नु पर्थ्यो यिनलाई। ल ल ठिक छ, ठिक छ, त सुध्री हुन्छ भन्नु पर्छ।
अहिलेको प्रधानमन्त्रीको विषयमा पनि उनको स्वकीय सचिवले आफ्नी श्रीमती, भान्जी, साली राखेको कुरा आयो र उनले के जवाफ दिएछन् भन्दा गोपनीयताको कुरा, प्रधानमन्त्री कार्यालयमा गोप्य कुराहरू हुन्छन्, त्यो बाहिर नजाओस् भनेर यस्तो गरेको भनेर स्पष्टीकरण दिए।
त्यो घुसखानी गोप्य त हो नि प्रधानमन्त्रीमा। हिजोका नेताहरूले पनि घुस खाएको कुरा बाहिर अर्कालाई दियो भनेदेखि बाहिर लिकेज हुन्छ। आफ्नोलाई छोरालाई, जब मैले छोरा स्वानी होइन, धुन्नुले पहिला सचिवालय हेर्न छोरो छन् छोरो राखेको थियो होइन, छोरो चिप्लेपछि छोरी राख्यो।
छोरी छो, त्यसपछि छोरी
किन राख्यो भन्दाखेरि त्यो पिए होइन क्या, यिनीहरूले राख्ने पिए होइन भन्दा पिए भन्छन्। तपाईँ पिए भने के? तपाईँलाई थाहा छ पिएको अर्थ के हो? पिए भने के हो? पिए भने
पर्सनल एसिस्टेन्ट भन्ने कुरा हो खास त।
एट, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
राजनीतिमा पिए भने हुँदैन, पर्सनल एजेन्ट
एजेन्ट।
अनि पर्सनल एजेन्ट जो पाए त्यही राख्न मिल्छ। पर्सनल एजेन्ट राख्दाखेरि
ए स्वकीय सचिवहरू जो नेपालीमा भन्दा स्वकीय सचिव भनिन्छ, यिनीहरू भनेको एजेन्टको रूपमा काम गर्छन्,
त्यो पिए नै हो नि त, पर्सनल एजेन्ट पनि त छोटकरीमा पिए नै हुन्छ नि। अनि तिनको काम पिए हो क्या,
पिउने अनि एजेन्टको काम गर्ने
हो पिए हो होइन। हो यहाँ एउटा कुरो। दोस्रो कस्तो हुन्छ भनेदेखि जबसम्म राज्यले रोजगारीका अवसरहरू क्रिएसन गर्दैन, अवसरहरू तयार गरिदिन्छ नि, त्यो गर्यो भने जसको क्षमता छ त्यसैले पाउँछ, क्षमताको अनुसारको जागिर पाउँछ होइन। Right man finds right job, राम्रो मान्छेले राम्रै ठाउँमा जब पाउँछ। Right job finds right man, जबमा तलब जति राम्रो दियो त्यति राम्रा मान्छेहरू छान्न सकिन्छ, धेरै ठाउँबाट आकर्षण गरेर ल्याउन सकिन्छ नि त। जस्तो एबी न्युजबाट म जागिर खान्न भनेर निक्लिया थिइनँ होइन, गतिलै पैसाको अफर गरेर अब हिमालयनले लग्यो नि त राजेन्द्र बानियालाई होइन। सगरमाथाबाट जीवरामलाई त्यहाँको भन्दा राम्रै सुविधा दिएर यो टेलिभिजनले लिएर गयो नि त हो। अनि न्युज 24बाट रवि लामिछानेलाई ग्यालेक्सी 4ले लग्यो नि त गतिलै दिन्छु भनेर, क्षमता हुने मान्छे ताने होइन। Right man finds right job, राम्रो मान्छेले राम्रो जब पाउँछ। Right job finds right man, राम्रो तलब दिएको छ भने त्यहाँ राम्रै मान्छेहरू आउनु ल्याउन सकियो। अफर गर्ने नि त यति क्षमता भएको भन्न पाइयो नि त, तलब बढी दिएपछि त त्यो ती आउँछ। अर्को पनि सानो उदाहरण दिन्छु, कमललाई यो क्यामेरा राज्यले दिया होइन, यसलाई भन्छ क्रिएसन। सरकारले के बनाइदियो? विश्व बजारले एन्ड्रोइड मोबाइल बनाइदियो, सरकारले यहाँ एन्ड्रोइड मोबाइल राख्नलाई 4G टेलिकमले लन्च गरिदियो। 4G लगाए पछाडि यहाँ युट्युब र भिडियो हेर्न पाइने भयो नि। अनि त्यस पछाडि कमलले क्यामेरा किने, कमल जस्ताले क्यामेरा किन्छन् भने पछाडि न्युरोटेकको पसलेले क्यामेरा पसल थापे। धेरै पैसा त्यो क्यामेरा हजार, 100, 150, 100, 200 वटा विभिन्न साइजका क्यामेरा किन्न सक्नेले पसल थापो। एउटा क्यामेरा किन्न सक्ने मान्छेले के गर्यो? भिडियोको स्टुडियो खडा गर्यो हो, पाए होइन। रोजगारी क्रिएसन, यो फाइट गरेर ल्याए होइन। अब मसँग पैसा छ रे भन्दैमा जो पाए त्यसले क्यामेरामा 4 लाख रुपियाँ छ भन्दैमा युट्युबमा गएर पैसा कमाउन सक्छ? सक्छ? जमाउन सक्छन्?
सक्दैन, त्यसको जानकारी हुन पर्यो।
हुनुपर्छ पर्दैन हो। अब भनेको right man finds right job भने जस्तो मान्छेको जो क्षमता छ त्यो क्षमता सोही अनुसार पाउँछ। त्यो राज्यले त्यस्तो संस्थाहरू क्रिएसन गर्यो भने गाडीहरू सरर लिएर आएर अहिले सबैलाई पठाओ एपमा डाउनलोड गर, स्कर्पियो होइन क्रेटा जस्ता गाडीहरू पनि ट्याक्सीको रूपमा प्रयोग गर्नलाई राख, ट्याक्सी राख्नु पर्दैन। अब एपमा आबद्ध हौ अनि एनी टाइम एभ्रिवेयर जहाँसुकै पनि जतिखेर पनि बस्ने गरी टाइम सेड्युलमा काम गर्दै लिएर जाऊ। यसरी काम गर्ने मान्छेहरूलाई हामी एउटा गाडी किन्दाखेरिको महँगो गाडीमा सस्तो गाडीमा 7 लाख र महँगो गाडीमा 15 लाखसम्म हामी चार्ज के डिस्काउन्ट दिन्छौँ, करमा छुट दिन्छौँ। तपाईँहरू त्यसरी गर्नुहोस् भनिदियो भने अनि तपाईँ स्कर्पियो चढ्नुहुन्छ भने दिनको 7,000 पाउनुभयो, 60-70 रेन्जको गाडी हायर गर्न सक्नुहुने भयो। तपाईँ त्योभन्दा महँगो ल्यान्ड क्रुजरहरू नै राख्नुहुन्छ स्कर्पियोमै पनि होइन। अब हाई भेराइटीको छ भने होइन, भनौँ न डिलक्स, लक्स, सुपर डिलक्स भनेर राख्यौँ। सुपर डिलक्स भयो भने 11,000 तिर्नुहोस् हो। अब तपाईँले जहिले पनि त्यो गाडी चाहिएको दिन प्रयोग गर्ने भनेदेखि वर्षमा एकचोटि विदेश बाहिर घुम्न जाने होइन, आउट अफ भ्याली। तपाईँ वर्षभरिमा 30 दिन जानु होला, 30 दिनको 10 लाख हजार 3 लाख रुपियाँ तिर्नुहुन्छ। तपाईँले 1 करोडभन्दा माथिको गाडीमा सफर गर्नुहुन्छ, गाडीको ड्राइभर राख्नु पर्दैन, केही गर्नु पर्दैन हो। अर्को तपाईँ त्यो एफोर्ड गर्नुहुन्न, 7,000 को एफोर्ड गर्नुहुन्छ भने तपाईँ स्कर्पियो क्रेटामा जानुहोस्। तपाईँलाई काठमाडौँ भ्यालीभित्रै छ भने बिवाइडीमा गर्नुहोस्।
गर्नुहोस् 300, 400, 500। अब यस्तो गऱ्यो भनेदेखि एउटै गाडीले पिकअप एन्ड ड्रप हुन्छ नि त, उसले 7,000का दरले वर्ष महिनाभरि हिँड्दाखेरि 25 दिन आउट अफ भ्याली गयो भने 25 7 175, 1,75,000 कमाउँछ उसले, हो। फ्युल उसैको भइहाल्यो चढ्नेको भने पछाडि उसले 75,000 अपरेटिङ कस्ट गयो भने लाख कमायो। अब यो यस्तो काम गरौँ भनेर मैले लगाए, राज्यले यो नियम बनाइदियो भने राति दिउँसो जतिखेर पनि तपाईँले याप गर्न पाउनुभयो भनेदेखि पिकअप एन्ड ड्रप काठमाडौँमा जाम पनि हुँदैन, तपाईँले गाडी लिएर गएर पार्किङ खोजिराख्नु पनि पर्दैन, पार्किङमा भिड पनि हुँदैन, तपाईँलाई गाडी एनी टाइम हुन्छ, फेरि फेरि हुन्छ, हुन्छ नि हैन। अनि त्यस पछाडि गएर सामान्य काम थोरै कामका लागि धेरै खर्च हुन्छ भनेदेखि अब सार्वजनिक यातायात राज्यले राखिदियो, त्यहाँ मजा आउँछ। अब यो गर्ने बित्तिकै अब यसले कतिजनालाई रोजगारी क्रिएसन गर्यो नि त, 15 लाख डिस्काउन्टमा जसले कार चलाउन जानेछ त्यसले किन्छ, तपाईँले र मैले किन्छौँ त, किन्दैनौँ नि।
यो जुन
हो, यसकारण राज्यले जब क्रिएसन गर्यो भने त्यो क्षेत्रको सम्बन्धित विज्ञ व्यक्तिले त्यसलाई रिसिभ गर्छ, अनि त्यहाँ नातावाद कृपावाद लाग्दैन। जब राज्यले जब प्रदान गर्छ, रोजगारी दिन्छु भन्छ नि, मन्त्री भए पछाडि तेरो छोरालाई जागिर लगाइदिन्छु भन्छ नि, जागिर लगाइदिन्छु भन्ने मान्छेले आफ्नो परिवारलाई लाउँछ। उदाहरणका लागि धुन्धकारी, उदाहरणका लागि सुशीला कार्की, उदाहरणका लागि वाइट बडी देउबा,
नियम सम्मत भएको कुरामा विरोध गर्नुको कुनै अर्थ छैन भन्यो नि त फेरि।
वाइट बडी देउबाले कसलाई लायो? भानु देउबालाई। कसलाई राखो पर्सनल एजेन्ट? भानु देउबा। धुन्धुले कसलाई राखो?
तर यो कानुन सम्मत जुन श्रीमती राखे पनि कानुन सम्मत भए नि त।
नानीलाई। अनि सुन्नुहोस् न कस्तो कानुन सम्मत, कानुन सम्मत भनेर तपाईँको जुन कुराको गोपनीयता जम्मै ठाउँ हुँदैन, त्यही भएर मैले गोपनीयताको शपथ नखाऊ, पारदर्शिताको खाऊ भन्नु भने
ए गोपनीयताको होइन, पारदर्शीको शपथ खाने,
परिवारभित्र पारदर्शिताको शपथ खानुपर्छ। अब नेपालमा अझै उसै त गोप्य राखेर त्यत्रो लुडाइसके, अझै गोपनीयताकै शपथ खुवाउने? अब ट्रान्सपरेन्सीको शपथ खुवाउनुपर्छ एउटा। अब यिनीहरूले राख्ने त्यही हो। अनि अर्को कुरो के हुन्छ भने ल पढ्या मान्छे वकिल हुन्छ हो, साइन्स पढ्या मान्छे फिजिसियन होला हो, इन्जिनियर होला, डाक्टर होला हो।
डाक्टरै होला पछि।
अनि ल्याबमा सिक्या मान्छेले बिरामी जाँच्दैन, रगत जाँच्छ हो। अनि त्यो के अरे कमर्स पढ्या मान्छे म्यानेजर होला हो। यो थाहा छ नि तपाईँलाई। जसले जे पढ्या त्यसले त्यही काम गर्छ। नेपालीले नेता भए पछाडि पढ्या के आफ्नो मान्छे नियुक्ति हुने हिजो पढ्या छ, अनि पढ्या जे हो गर्ने त्यही होइन। हामीले स्कुल ट्युसन सेन्टरमा नगए पनि नेताले आफ्नो छोरो, आफ्नै छोरी, आफ्नै भाइ, आफ्नै भतिजो, आफ्नै सालीको छोरो राख्या देखेपछि मैले चाहिँ सिकेँ के त, भोलि म मन्त्री भए पनि सालीको छोरालाई चान्स दिने हो होइन।
जुन एमाले चाहिँ चुनावमा सहभागी हुन पनि दल दर्ता गर्यो र यता चाहिँ परमादेशै गर्नुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, यो सरकार हटाउनुपर्छ, अग्राधिकारमा राखेर निर्णय गर्नुपर्छ भनेर अदालतमा पनि फेरि गयो।
राज्यले कहिले पनि दिनु
यो के हो?
हो।
आज एकै दिन दुईटा कुरा गर्यो नि त एमाले।
ऊ गएको अदालतै हो, उसलाई चाहिएको अदालतै हो, चुनाव चाहिए होइन, चुनाव देखाउनलाई हो। जस्तो तपाईँ भन्नुहोस्, यो निर्वाचन फागुन 21 को कुनै पनि हालतमा गर्नु दिनु हुँदैन, मेरो अडान हो, हुँदैन।
त्यो ओलीको अडानसँग तपाईँको अडान मिल्यो, लय मिल्यो होइन?
मिलो, एकदम मिलो होइन। तपाईँले भन्दाखेरि भक्तपुरै भएर पनि मिलो भन्न पाइयो होइन।
भक्तपुरतिरै भएर कि के हो खास?
हो, ओलीले पनि चुनाव गर्नु हुँदैन।
देशलाई निकास दिनको लागि निर्वाचनको विकल्प छैन भनिरहेछन् गगन थापाहरू।
देशमा खानाका निकासहरू आउँछन् भनेर चुनाव गर्नु हुँदैन।
गगन प्रचण्डहरूको बोली सुन्नुहुन्न?
सुन्नु, ती गर्ने नै होइन नि। भित्र बैठकमा गएर कसरी भान्ने भन्ने छलफल हुन्छ, बाहिर निस्केर कुनै पनि हालतमा निर्वाचन गर्नुपर्छ भन्छन्।
ए त्यस्तो
गर्ने त्यो राजनीति भने के त, कूटनीति भने के त? अब सुन्नुहोस्, किन थाहा छ? जस्तो बिचा खोलो छ, म वारी गाउँको मान्छे, ओली पारी गाउँको मान्छे हो, खोलो छ माझा, त्यहाँ पुल चाहियो, ओलीलाई पनि पुल चाहियो हो, मलाई नि पुल चाहियो हो, इन्ट्रेस्ट मिलो।
पुल मलाई किन चाहियो? मलाई पारी जान चाहियो। ओलीलाई किन चाहियो? वारी आउन चाहियो। बुझ्नुभयो? अब पुल चाहिँ पुलै चाहियो हो दुवैलाई। मेरो चाहिँ अब आउने 21 गतेको सदनले अहिलेको भन्दा निकम्बा संसद पुनर्स्थापना हुन्छ, त्यसकारण त्यसलाई जन्मन दिनु हुँदैन है, त्यो जन्मन दिनु हुँदैन। जन्मदै अपाई जन्मिन्छ भने त्यस्तो सन्तान नजन्मेकै राम्रो। जन्मेकै दिनदेखि भोलिपल्टदेखि बाउलाई टेन्सन, आँखा देख्दैन, खुट्टा टेक्दैन, डिसअर्डर छ भन्ने थाहा पाई त्यसलाई टिटी खोप लाई जोगाएर राख्नुपर्छ पर्छ हो। त्यो आउने सदन त्यस्तो खत्तम
संसद पुनर्स्थापना पनि गर्न हुन्न, चुनाव पनि गर्न हुन्न, देश चाहिँ भाँड भैलोमा लाने।
हुन्न, गर्नुहुन्न। कहाँबाट भाँडमा जान्छ के देखेछ?
फागुन 21 मा चुनाव भन्यो भने त भाँड भैलो हुन्छ भन्छ नि त, के हुन्छ त त्यसपछि?
कसले भन्यो नि घाम झुल्किँदैन रे त्यो दिन? ल चुनाव भएन, फागुन 22 गते घाम लाग्छ कि लाग्दैन?
देश कता जान्छ भन्ने कुरा हो नि त।
देश कहाँ जान्छ?
सरकार के हुन्छ?
भारतबाट उत्तरपट्टि, चाइनाबाट दक्षिणपट्टि पर्छ, ती पुग्छ देश। ए बाबा मलाई सिकाउने तपाईँले 59 साल सेरेल लिएर गएर जम्मै सिद्ध्याइदियो।
सुशीला कार्कीको प्रधानमन्त्री पद के हुन्छ?
ए झट्ट यहाँ मलाई नसिकाउनु, मलाई नसिकाउनुहोस् क्या त,
निर्वाचन नभएपछि के हुन्छ देशमा?
केही पनि हुँदैन।
देशले निकास कसरी पाउँछ त?
ए बाबा म तपाईँलाई उदाहरण दिँदैछु, 59 साल लिएर गएर संसदीय फाँट जम्मै सिद्ध्याइदियो सेरुले, जम्मै बुझाइदियो।
राजालाई बुझाए।
अनि एकैचोटि 65 सालमा चुनाव भएको, 64 साल देश कहाँनिर भत्कियो? पहिरो लड्या ठाउँदेखि बाहेक कहाँनिर भत्कियो?
अहिले पनि सबै लडेर रामचन्द्र पौडेललाई बुझाउनु 21 गतेपछि।
जसरी पनि चलाउला एउटा एउटा नाम भनेर कुरो केही नै हुँदैन। नागरिकता बनिहाल्छ, विदेश उड्न पाइहालिन्छ, गाडी गुडिहाल्छ, धान फलिहाल्छ, केही फरक पर्दैन।
कल्याण श्रेष्ठको पनि चर्चा छ फेरि अहिले,
त्यो कल्याण चाहिने के चाहिने त्यो छोडिदिनु न, कल्याण हुन्छ या अकल्याण हुन्छ त्यो मतलब भएन। अर्को राजीनामा दिएको हाम्रो पूर्व पतञ्जलीले तत्कालीन अवस्थामा ललिता नेपालको जग्गा खाँदै गर्दाखेरिको बेलाको मान्छेले 7 महिनासम्म राजीनामा दिए पछाडि कामु कामु चलाएको, कामु कारेबा काबा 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 राजीनामा दिएको 7 महिनासम्म 17 पटकसम्म प्रधानमन्त्री छान्दाखेरि 17 पटक हारेको हाम्रो रिगल ढकालले
अहिले राष्ट्रपति रामचन्द्र पौडेल।
हारे। अब त्यो कावाले चल्या देश हामीले देखेका छ। त्यस पछाडि गएर खिलराजले चलाइदिया हो, हामीले भेटिया छ। भेटे होइन हामीले, हो कि होइन? अनि त्यस पछाडि त्यो दिन घाम लागेन रे कि झरी परेन रे त्यति बेला? चाहिने कुरो गर्नुहुन्छ। कसले भन्यो देशमा घानङ र गुन्डुङ हुन्छ, यस्तो हुन्छ, उथल पुथल हुन्छ, आकाशै पल्टिन्छ भने यस्तो कुरा गर्छ। जब संविधानको धर्काको निम्ति त्यो धर्को के पनि होइन बाबा। त्यो बजेट भने एक वर्षभित्र यो शीर्षकमा बसेर यो ठाउँमा चाहिँ काम गर्ने भनेर एउटा फर्मालिटी पुरा गरेर त्यसलाई राख्या। सोलाई हामीले बजेट 15 गते पास नगरेदेखि होइन बजेट शून्यतामा जान्छ भनेर गफ गर्छौँ नि हामी। काठमाडौँ महानगरपालिकालाई 3 महिनासम्म बजेट ल्याउन सकेन। काठमाडौँमा के भएछ के कतिजनाले भात खान पाएनन्, तपाईँलाई थाहा भयो हो। त्यस्तै बजेट नल्याएर त्यो एउटा त्यो चाहिँ एक वर्षको लागि संविधान हो बजेट, यो चाहिँ बहुवर्षीय संविधान हो के, बहुवर्षमा यसरी चल्ने है, भोट यसरी लिने त्यो त्यसरी लिने भनेर भन्या, जे भनेको छ त्यही। यो जुवाडेले तास खेल्ने बेलामा म्यारिज खेल्दाखेरि प्याउटा हाल्ने कि नहाल्ने, अल्टर खेल्ने कि नखेल्ने, अल्टर फाले के गर्ने, फाल्या टिप्ने कि नटिप्ने होइन, अनि लुकाएर खेल्ने कि क्या कानुन बनाउँछ नि, चारजनाले कानुन बनाउँछ नि, नियम बनाउँछ नि जब हो।
ए तास खेल्न म्यारेज खेल्दाखेरि बनाएको नियम जस्तै हो। नियम हो, ठाउँ अनुसार फरक फरक पनि हुन्छ
यो देशको संविधान पनि ठाउँ अनुसार फरक फरक हुन्छ, जे जे गर्ने भन्यो त्यही हुन्छ। हिजो पञ्चायतकालमा के भनेको थियो, एउटा जिल्लाबाट 2 जना सांसद जित्ने, पहिलो उनी र दोस्रो दिन उनी आउनु पाउँछ, पहिला उनीहरू दोस्रो उनले जितेर आउने, तेस्रा उनीले हार्ने।
हो,
अहिले के छ, पहिलो उनले जितेर आउने, अरू सबै हार्ने।
अरू सबै हार्ने
फेरि अर्को के हाल्यो, पहिला उनीले यतापट्टिबाट प्रत्यक्षतर्फ पहिलो भयो भने जितेर आइन्छ, समानुपातिकतर्फ चाहिँ भोटको आधारमा लिएर आउनु पाइन्छ, अर्को नियम बन्यो।
हो।
अनि अहिले स्वास्नी हालेर ल्याए, हिजो स्वास्नीलाई टिकट दिएर जिताउँथे, अहिले स्वास्नीलाई हालेर लिएर आए।
ए फागुन 21 मा चुनाव भएन भने पनि केही हुन्न, यो संविधान
केही हुँदैन, काहीँ कतै के जस्तो हो।
राज संस्था फर्किन्छ, यो चर्चा छ अहिले, बहस छ।
यहाँ सुन्नु, फागुन 21 गते सुन्नु न, फागुन 21 गते होइन लगभग 6:15-20 घाम झुल्किन्छ होइन।
फागुन 21 गते लगभग फागुन 22 गते बेलुका 5 बजेर त्यही कति 55-56 मिनटमा हैन बढीमा 5 बजेर 45 मिनटमा घाम सूर्यास्त हुन्छ।
फागुन 22 गते के हुन्छ भन्ने प्रश्न हो के। फागुन 22 गते पनि सूर्य, फागुन 22 गते पनि सूर्य उदाउँछ बिहान।
त्यति हो, त्यही हुन्छ। त्यो दिन यतापट्टि हिन्द महासागरबाट जलवाष्प आयो भनेदेखि झरी पर्न सक्छ। अनि यो प्रशान्त महासागरबाट न्यून चापीय वायु आयो भने हिउँ पर्न सक्छ। हुने चाहिँ यति हो, अरू केही हुँदैन। यो संविधानले कतै केही गर्दैन। उही तपाईँलाई छ नि गीता पढ्ने मान्छेले
सेनाले टेक ओभर गर्न सक्ने सम्भावना कति हो फेरि?
आवश्यकतामा जहिले नै हुन्छ नि। अस्ति बेलुका राति पनि सेनाले आए पछाडि ढुक्कले सुति आएन हामी, सेना आए पछाडि सुति आएन। त्यो जुन दिन जेले आवश्यकता गर्छ। म तपाईँलाई भन्छु कि आम जनताका लागि राष्ट्रपतिमा होइन भण्डार्नी हुँदा के भयो, के फरक पर्यो जीवन स्तरमा? किडनी फेल भएको मान्छेले बाँच्न पायो, पैसा नभएको मान्छेले उपचार पायो, के भयो भन्नुहोस्।
तर संविधान माथि तलमाथि हुँदा त यहाँ अस्थिरता आउँछ भनिरहेको छन्।
यहाँ केही नै हुँदैन, त्यो तातन मुद्ला कुरो त केही पनि हुँदैन, छोडिदिनुहोस्, केही नै हुँदैन, खरोच पनि आउँदैन कसैलाई पनि, ढुकाउनुहोस् त।
फेरि राज संस्था फर्किने सम्भावना कति देख्नुहुन्छ त्यो भन्नु न?
राजनीतिमा जम्मै कुरा सम्भावना हुन्छ नि।
होइन, अहिलेको माहौल हेर्दा दुर्गा प्रसाईले पनि राज संस्थाको पक्ष छोडे भन्छन् फेरि कतिपयले।
राजनीति कस्तो कुरो त्यो खाँचो कसले छोडे नि, कसले छोडे दुर्गा यिनलाई जम्मैलाई हतार भएको, या राजावादीहरूलाई हतार भयो भनेर दुर्गा प्रसादले ल्याइदिनु पर्ने।
दुर्गा प्रसाईले छोडे अरे, सरकारसँग सहमति भयो अरे।
चैत 3 गते राजावादीहरू दुर्गा प्रसादलाई फसाउनु पर्छ भनेर ओलीसँग पैसा खाएर यहाँ बसेर ज्ञानेन्द्र शाहीलाई छेकेर राखेर दुर्गा प्रसाईको बदनाम गराउनु पर्छ भनेर लागि पर्ने राजेन्द्र ओली। अनि दुर्गा प्रसाईले चाहिँ राजा लिएर आएर ट्वाक्राक्क राखिदिनु पर्ने, राखिदिनु पर्ने। पहिला दुर्गा प्रसाईको राजा नखोज, पहिला दुर्गा प्रसाईको 1 लाख रुपियाँ पैसा तलब खोज, पहिला दुर्गा प्रसाईको राजा नखोज, पहिला सहकारीका बचतकर्ताहरूले रोएर झुन्डेर मर्नु परेको छ त्यसको उपचार खोज, पहिला दुर्गा प्रसाईको त्यो राजा नखोज। यो देशका व्यापारीहरूलाई व्यापार गर्नलाई सबै ब्याड डेब्ट्स भन्ने एउटा चिज हुन्छ, खराब कर्जा दिए पछाडि नउठ्ने, उधारो नफस्ने, व्यापार गरे मान्छेको उधारो नफस्ने त्यो ठाउँ खोज। जनता छोराहरूसँग सधैँ पैसा हुँदैन, उनीहरूले बेला बेलामा उधारो पनि खानुपर्ने हुन्छ, त्यो उधारो खानलाई राज्य जिम्मेवारी बस्छ। यस्ता यस्ता कुराहरू गरेर लिएर जाऊ न, अनि त्यस पछाडि सुख पाउँछ गाउँले छोराले। राजा लिएर आए पछाडि चिप्लीकिरो खाए पछाडि टिबी रोग निको हुन्छ भने जस्तो। टिबीको औषधि चिप्लेकिरो, युट्युबमा हेरे पछाडि सुगर चट 5 दिन इस्तेमाल करके देखो। रवि लामिछाने आउने बित्तिकै भ्रष्टाचारी जति खुर्र लाएर जान्छन्। त्यो मैले हिजो एउटा महावीर पुनको र ज्ञानेन्द्र शाहीको दुईटाको राखेको थियो भिडियो, टिकटकमा हेरेको थिएँ मैले। तपाईँ प्रधानमन्त्री हुने भयो भनेदेखि के गर्नुहुन्छ भनेर सोधेको थियो। ज्ञानेन्द्र शाही भन्ने मान्छेले के भन्नु थाहा छ? फाइल जम्मै खोल्ने हो, सबैलाई घ्वाङबुम समातेर डामडुम समातेर लगाएर ड्याङमै ठोकिदिने हो। सुन्दा त मजा छ, त्यस्तो पनि आन्सर हुन्छ। हुन त बेरुजु सबैलाई भ्रष्टाचार भन्ने मान्छे हो, सबै बेरुजी भ्रष्टाचार हुँदैनन् नि।
त्यो त अहिलेकै प्रधानमन्त्रीले पनि हुनभन्दा अगाडि 24 गते त यिनीहरू नरसंहारकारी हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ, कहाँ राजीनामा दिएर हुन्छ बोलिदिन्।
अनि अर्को एउटा कुरो हो, अहिले सुशीला सिरवालले अहिले गर्नुपर्थ्यो
फेरि यहाँ त नेपालमा त बोलिहाल्दा रहेछन् फेरि। 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु उनीहरूले बोलेकी हुन्।
होइन, 5 दिनमा भ्रष्टाचार अन्त्य कसरी गर्ने रे?
ठाममा मान्छे भएपछि पुगिन्छ, प्रधानमन्त्री भएपछि सक्छ।
कसले भने नि 1 लाख रुपियाँ तलब दिन्छु भन्दाखेरि हात कमाउनेले भ्रष्टाचार नियन्त्रण गर्ने?
सुशीला कार्कीले
भ्रष्टाचार नियन्त्रण गर्ने उपाय के? उपाय पहिला भ्रष्टाचार गर्नु नपर्ने अवस्था सिर्जना गर्नुपर्छ।
महावीर पुनले के भने त त्यो दुईटा
अब सुन्नुहोस्, महावीर पुनले के भने, एउटा प्रक्रिया हुन्छ, भ्रष्टाचारलाई त्यतिकै गरिँदैन। भ्रष्टाचारलाई गरिसके पछाडि उनीहरूको कानुनी प्रक्रिया पुर्याउनु पर्छ, हो होइन छुटाउनु पर्छ, अनि त्यस पछाडि लिएर गएर थुन्ने हो। कहाँ पहिल्यै लिएर गएर त्यसो भन्ने बित्तिकै थुन्न पाइन्छ? अर्को कुरो तपाईँले बेला बेला मैले भनेको छु, पहिला सुनवाई त्यसपछि थुनवाई, not for at. अहिले पहिला थुनवाई अनि सुनवाई हुँदा रिहाई, मान्छे जिन्दगी बर्बाद गर्न पाइन्छ? ल मान्नुहोस्, अब अदालतले भोलि रवि लामिछानेलाई सफाइ दियो भने यो वर्षौँभरि जेल बस्या बियो निकल्ने, बिहोर्ने कसले? यो कुरो तपाईँहरूले सोचेको छ? आरोप लगाइदियो, लास्टमा सफाइ खाएर निस्किनुपर्छ। त्यो बिचा आरोपित भएर जेल बस्नु परेको समय बर्बाद कसको भयो? सामाजिक बेइज्जत कसको? रोशनीले आरोप लगाए, हो फटै थियो, पछाडि मुद्दा फिर्ता लिए, सफाइ पाएर आयो। टोपु के होइन हाम्रो हङकङवाला, कृष्णबहादुर हङकङवाला, हङकङवाला, अनि त्यसलाई लिएर गएर थुनेर राखियो।
महरा महरावाला
अहिले पनि थुनेर राखेको छ।
ऊ त थुन्या थुन्नै पर्ने भए, जो सरकार आयो नि सबैभन्दा थुन्ने नै उही
भोलि बिहान सुन उसको होइन रहेछ भने गर्ने के? होइन, भोलि बिहान सुन उसको होइन रहेछ भने गर्ने के? गर्ने के? त्यसकारण पहिला सुनवाई, त्यसपछि थुनवाई। यो प्रश्न उठाउने मान्छेका अगाडि अब कस्ता पाङ्ग्रेलालहरू हिरो हुन्छ त्यसमा भने, कस्ता पाङ्ग्रेलालहरू रवि लामिछाने मैले फाइल खोली भन्छ। ए बाबा, अरूले सुन्ने गरी भन्न बाबा, कार्यकर्ताले सुन्ने गरी, यी मैले चाहिँ सुन्ने गरी नभन क्या। मेरा कानलाई चाहिँ त्यस्तो झुट बोल्न पाइँदैन। नारायण काजीले फाइल खोली, प्रचण्डले फाइल खोली, यस्ता काइते गफ नगर केटा हो तिमीहरू। मलाई ल मलाई भन, तिमीहरूसँग फाइल थियो भने, प्रचण्डसँग फाइल थियो, न्यून भिजिबिलिटीसँग फाइल थियो, रवि लामिछानेका हातमा फाइल थियो, नारायण काजीका हातमा फाइल थियो भने नारायण काजीले खोल्थ्यो, रविले खोल्थ्यो, न्यून भिजिबिलिटीले पोल्दैन थियो, पोल्दैन थियो, पोल्थ्यो होइन? फाइल न्यून भिजिबिलिटीको हातमा भए पोल्दैन।
खोल्थ्यो।
शरणार्थीहरूको फाइल बाँकी राखेको थियो, काङ्ग्रेसको गृहमन्त्री हुँदा काङ्ग्रेसको फाइल बाँकी राख्छ, एमालेको गृहमन्त्री हुँदा एमाले फाइल बाँकी राख्छ, राख्छ। गृहमन्त्री र प्रधानमन्त्रीसँग फाइल हुँदै हुँदैन, फाइल हुन्छ राज्यको संयन्त्रसँग। बस यति भन। मैले चाहिँ त्यो फाइलको रिपोर्ट मागेँ, प्रोग्रेस मागेँ, मलाई एक महिना। अहिले पनि सुशीला श्रीमानले जिन्जीका भाइहरूलाई बोलाउनै पर्दैन नि, खुरुक्क लाएर त्यो मेरो लबराई छ नि, लबराई
अख्तियारको प्रमुख
प्रमुख, त्यो लबराईलाई बोलाउने एक महिनाभित्र 78 सालभन्दा अगाडिका 2 करोडभन्दा माथिका सबै सकिँदैन। त्यही भएर मैले मान्छेले म्यान पावरले भ्याउनुपर्छ नि। 2 करोडभन्दा माथिका कतिवटा मुद्दा पेन्डिङ छन् त्यतिवटाको सार्वजनिक गर्नु पर्यो। पाइयो कि पाइएन? प्रधानमन्त्रीले भन्न गर्नुपर्छ कि पर्दैन? अख्तियारको दायित्व हो कि होइन सार्वजनिक गर्ने। अब 2 महिनाभित्र कतिवटा फाइल दर्ता गर्ने, दर्ता गर्दाखेरि हाई लेभलबाट जति बढी घोटालाको छ त्यतिकोलाई पहिला, या त्यसो भने पछाडि गिरिबन्धु पर्छ कि ओम्नी पर्छ कि यति पर्छ कि वाइड बडी पर्छ कि, हाई लेभल त यिनै हो नि, एनसेल पर्छ कि छ। दोस्रो, तेस्रो, यदि फाइलको जम्मैको चेक जाँच सम्पन्न भइसकेको छैन भने प्रोग्रेस कहाँ पुगेको छ त्यो पनि सार्वजनिक गर। जति कुराहरू गोप्य राख्न पर्ने छ होइन, छ नि त, प्रहरीले फाइलको अनुसन्धान हुँदै गर्दाखेरि गोप्य राख्न पर्ने यतिवटा फाइलहरू हामीसँग अहिले बताउन नमिल्ने गरी हेर्नुहोस् चाङ देखाउन पाइन्छ नि, कसको छ के छ भन्नु परेन नि, त्यो गोपनीयताको लागि हेर्नुहोस् चाङ भनेर चाङ देखाउ। अनि गोपनीयता जम्मैको प्रमाण टेरामसलाई लिएर आएर बयान लिइसकेको छ नि होइन, टेरामसको बयान ल्याएको छ होइन, पतञ्जलीको बयान ल्याएको छ होइन, पतञ्जलीको दुइटैले धरोटी राखिसके हो।
ल्याछ, लिइसक्यो, धरोटीमा आइसके
अनि हाम्रो हेम्नीको फाइल लुकेर बसेको छ होइन, हेम्नीको।
छ फाइल, क्यान्टोनमेन्टमै प्रचण्डको फाइल लुकेर बसे।
अनि त्यस पछाडि गएर हाम्रो एनसिपी नेप्लिज कम्युनिस्ट पार्टीको बिचको अक्षर सीको क्यान्टोनमेन्ट, त्यो फाइल त्यो लिएर जाऊ दर्ता गरिदेऊ। अब यस्तो दर्ता गर्दै लिएर जाने भनेदेखि जतिवटा गइसकेका छन् तिनीहरू दर्ता भइसके पछाडि अब जेनजीले गएर ढोका ढकढकाइराख्नुपर्छ। प्रक्रिया त अगाडि बढ्यो त, प्रोसेस त होइन, हो कि होइन? नाति पाउने भनिसकेपछि छोरो पाउने रहर गरिसके पछाडि पहिला बिहे गर्ने, बिहे गरे पछाडि त त्यही दिन होइन केटीको नाम त राखिन्छ त ब्याउली होइन, त्यही दिन टिको लगाउँदाखेरि भन्छन् नि त बिहे गरे होइन, मया कन्या स्वीकृताम तोया पुत्रस्थ प्राप्ति निश्चिन्ताम, तोया कन्या स्वीकृता मया पुत्रस्थ प्राप्ति निश्चिन्ताम भयो। यति भन्दै पछाडि त जेन्जी गइहाल्यो नि त, त्यति जाऊ भन्न आउँदैन रे।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस्त, नमस्कार।